नमस्कार। कोरोना भाइरस विरुद्ध लड्नका लागि हरेक स्वास्थ्यकर्मीलाई आवश्यक पर्ने PPE खरिदमा भएको भ्रष्टाचारसँग सम्बन्धित विषयको मुख्य मुख्य प्रमाणका साथ आज हामी उपस्थित भएका छौँ। यो भिडियो तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, त्यसपछि आफ्ना भनाइहरू व्यक्त गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल बटन समेत दबाउन नभुल्नुहोला। आजका मुख्य मुख्य प्रसङ्गहरू रहेका छन् ओम्नी, तुलहरि र युवराज शर्माको बालुवाटार सम्बन्ध, जसले विपदको बेला विवादास्पद काम गरे। यसरी भएको थियो सेटिङ। ओम्नी र सरकारका सफल सम्बन्धहरू कहाँ कहाँ ओम्नी र सरकारबीच सहकार्य भएको थियो, ओम्नी ग्रुप कसको हो, को को त्यसमा रहेका छन्, कसरी त्यो सरकारसँग एकदमै नजिक हुन गयो। दुई मन्त्रीको मौनता, सिङ्गापुरको विवादास्पद कम्पनी मार्फत स्वास्थ्य सामग्री किनेको खुलासा, कसरी रद्द भयो सम्झौता शीर्षकका मुख्य मुख्य समाचार र ब्रेकिङ न्युजका साथ हामी उपस्थित भएका छौँ। स्वास्थ्य सामग्री खरिद गर्दा ओम्नी, तुलहरि र युवराज शर्माको बालुवाटारसँग कसरी सम्बन्ध जोडियो, यी हुन् मुख्य माफियाहरू। तुलहरि र युवराज शर्माको ग्रान्ड डिजाइनमा प्रधानमन्त्री ओलीको आदेशमा नै सेटिङ भएको खुलासा भएको छ। सामान्यतया यस्ता किसिमका घोटाला गर्नु सहज छैन, कुनै विभागीय प्रमुख, कुनै मन्त्रीले मात्रै सक्दैन, सम्भव छैन भन्ने कुराको व्याख्या र विश्लेषण हुँदै आएको थियो। यसपटक भने पर्दाफास भएको छ। यो सेटिङमा प्रधानमन्त्री केपी शर्मा ओली नै मुख्य रूपमा देखिएका छन्। उनकै भूमिका, उनकै निर्देशन, उनकै आदेश रहेको आज सार्वजनिक भएको छ, जसका लागि तपाईँले भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नै पर्नेछ। व्हाइट हाउस कलेज, अल्फाबिटा जस्ता शैक्षिक संस्था सहित विभिन्न व्यावसायिक कारोबारमा संलग्न युवराज शर्माको बालुवाटारसम्मको पहुँच उनको पारिवारिक पृष्ठभूमिले गर्दा कायम भएको हो। शर्माका बुबा शिवप्रसाद शिवाकोटी र प्रधानमन्त्री केपी शर्मा ओली दुवै झापा आन्दोलनमा सक्रिय समकालीन नेता हुन्। उनीहरू तेह्रथुमदेखि झापासम्म सँगसँगै भएकाले त्यही साइनोले शर्मालाई ओली वृत्तमा नजिकिन सजिलो भयो। पार्टी महाधिवेशनका बेला र अरू चुनावी कार्यक्रमहरूमा समेत नयाँ बानेश्वरको अल्फाबिटा भवनलाई प्रधानमन्त्री ओलीले आफ्नो भेटघाटको मुख्य थलो बनाउने गरेका थिए। अल्फाबिटाको कारोबार युवराजका भाइ भीष्मराज शर्माले हेर्दै आएका छन्। प्रधानमन्त्री ओली गत फागुन 11 गते जन्मदिन मनाउन आफ्नो जन्मस्थान 8 राई तेह्रथुम जाँदा भीष्मराज र युवराज दुवै दाजुभाइ सँगै गएका थिए। बालुवाटारमा पहुँच राखेका युवराज शर्माको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, प्रधानमन्त्रीका मुख्य राजनैतिक सल्लाहकार विष्णु रिमाल, पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा आदिसँग घनिष्ठता हुनु अनौठो भएन। त्यही सम्बन्धका आधारमा युवराज कोरोना भाइरस कोभिड-19 को पहिचान, रोकथाम र उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री किन्ने कार्यमा संलग्न हुन पुगे। यसरी भयो सामान खरिदको सेटिङ। युवराज शर्माले त्यो बेला अत्यावश्यक स्वास्थ्य सामग्री ल्याउन सक्छु भनेर कन्भिन्स गरे। यो प्रकरण बुझेका एक मन्त्रीले कान्तिपुरसँग भने, प्रधानमन्त्रीसँग पहिल्यैदेखि सम्पर्कमा रहेको देखेका उप प्रधानमन्त्री पोखरेल र प्रधानमन्त्रीको सचिवालय सदस्यले उनलाई विश्वास गरे। तर यसपालि शर्मा आफू पनि फसे, सरकारलाई पनि फसाए भन्छन् जानकारहरू। महामारीका बेला भएको यो अनियमितताको मूल्य नेकपा र सरकारले निकै पछिसम्म चुकाउनु पर्नेछ, ती मन्त्रीले थपे। उनका अनुसार चीनबाट स्वास्थ्य सामग्री किनेर ल्याउने र त्यसका लागि ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनललाई अगाडि सार्ने मुख्य योजनाकार युवराज शर्मा नै हुन्। शर्मा एक्लै भने छैनन्, उनका पछाडि नेकपा निकट व्यवसायी र नेताहरूको एउटा झुन्ड नै रहेको जानकार स्रोतहरूको भनाइ छ। स्रोतका अनुसार ओम्नी मार्फत स्वास्थ्य सामग्री आपूर्ति गर्ने शर्माको प्रस्तावप्रति कोभिड-19 रोग संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको संयोजक समेत रहेका उप प्रधानमन्त्री पोखरेल र प्रधानमन्त्रीको सचिवालयको सहमति रहेको छ। अनि त्यसैका आधारमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले ओम्नीसँग खरिद सम्झौता अगाडि बढाउन लगाए। पोखरेल नेतृत्वको समन्वय समिति अन्तर्गत गठन गरिएको औषधि खरिद सम्बन्धी उपसमितिको संयोजक रहेका ढकाल देशमा जतिसक्दो चाँडो स्वास्थ्य सामग्री ल्याउनु पर्ने दबावमा थिए। युवराज शर्माको मुख्य व्यावसायिक शैक्षिक क्षेत्र हो। उनी उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपालका उपाध्यक्ष पनि हुन्। शिक्षा बाहेक बिस्तारै अन्य व्यापार विस्तारमा लागेका उनले पछिल्लो समय सूचना प्रविधिका क्षेत्रमा सरकारी ठेक्का ओम्नी समूह मार्फत हात पार्दै आएका छन्। सरकारले मन्त्री परिषदलाई पेपरलेस बनाउने निर्णय गरेपछि करिब 1500 अमेरिकी डलर पर्ने म्याकबुक एयर ल्यापटप किन्ने टेन्डर पनि यही ओम्नी समूहले पाएको थियो। त्यतिखेर 27 सदस्यीय मन्त्री भए पनि 75वटा म्याकबुक किनिएको प्रधानमन्त्री कार्यालय स्रोतले कान्तिपुरलाई जानकारी दिएको छ। कम्पनी रजिस्टरको कार्यालयको विवरण अनुसार शर्मा ओम्नीका सञ्चालक भने होइनन्। ललितपुर महानगरपालिका वडा नम्बर 1 स्थायी घर भएका दुर्गा बहादुर बेलवासे र अर्घाखाँचीको सिद्धारा गाउँपालिका वडा नम्बर 9 का भानुभक्त भट्टराईको नाममा ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल नाम दर्ता गरेको छ। 2063 असार 4 गते दर्ता गरिएको यो कम्पनीले यसअघि कहिल्यै मेडिकल क्षेत्रमा काम नगरेको विभिन्न विवरणहरूले देखाएको छ। ओम्नीको कम्पनी प्रोफाइल हेर्दा पहिलो नजरमै प्रश्न उठ्छ, स्वास्थ्य क्षेत्रमा कुनै अनुभव नै नभएको कम्पनीलाई यति संवेदनशील सरकारी खरिदको जिम्मा किन दिइयो? ओम्नीसँग कानुनी रूपमा नजोडिएका शर्माले कसरी त्यो कम्पनीसँग सम्झौताको चाँजोपाँजो मिलाए? हामीले सरकारी कागजात, वेबसाइट र सामाजिक सञ्जालमा उपलब्ध थुप्रै विवरणहरू केलायौँ। त्यो हेर्दा आफू प्रत्यक्ष नदेखिए पनि ओम्नी मार्फत शर्माले कारोबार गर्दै आएको पृष्ठभूमि भने स्पष्ट देख्न सकिन्छ। बुधबार सेतोपाटी.com मार्फत ओम्नीको प्रवक्ता भन्दै कम्पनीका आधिकारिक धारणा बाहिर ल्याएका रबिन श्रेष्ठ र युवराज शर्मा बीच पनि सम्बन्ध देखिन्छ। रबिनकी बहिनी शर्माले बिहे गरेका छन्, अर्थात् शर्मा र श्रेष्ठको सम्बन्ध ज्वाइँ जेठानको हो। हामीले स्रोतलाई थप सोध्यौँ, ज्वाइँ जेठान भएकै कारण यो खरिद प्रक्रियाको सम्झौता शर्माले ओम्नीसँग गराए भन्ने आधार के त? ती अधिकारीले तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटासँग सम्पर्कमा रहेको ओम्नी र बालुवाटारमा पहुँच राख्ने शर्मा बीचको सहकार्यलाई स्वाभाविक रूपमा लिनुपर्ने जवाफ दिए। बास्कोटाको समयमा सञ्चार मन्त्रालय मातहतको ठेक्का हात पार्ने समूह हो ओम्नी। उनले भने, त्यस्तो पहुँच राख्ने ओम्नी र प्रधानमन्त्रीसँग पुरानो सम्बन्ध रहेका शर्माबीच सहकार्य हुनु स्वाभाविक होइन र? उनका अनुसार शर्मा नै ओम्नीलाई बालुवाटारसम्म पुर्याउने पहुँच राख्ने बाटो बनाइदिने मुख्य योजनाकार हुन्। भारतीय युवतीसँग विवाह गरेका अर्घाखाँचीका तुलहरि सिंह भूषालले ओम्नीमा कहिले अध्यक्ष त कहिले कार्यकारी अधिकृत सीईओका रूपमा काम गर्दै आएका छन्। नेपाल, सिङ्गापुर तथा भारतमा व्यापार गर्ने सिंह ललितपुरको सानेपामा बस्दै आएका छन्। उनका छिमेकी शर्माका भाइ दुईराज शर्मा छिमेकी हुन्। भाइ मार्फत दाईसँग सम्बन्ध भयो, दाई मार्फत सत्तासँग, जानकार स्रोतहरूले उल्लेख गरेका छन्। यो कुरालाई स्वास्थ्य सेवा विभागका अधिकारीहरूले पनि पुष्टि गरेका छन्। विभागका एक अधिकारीका अनुसार ओम्नीसँग खरिद सम्झौता भएपछि अरू बेला नदेखिने ठाउँहरूमा युवराज, तुलहरि र पछिल्लो समय ओम्नीकी प्रबन्ध निर्देशक भनिएकी सीमा सिटौला देखिन थाले। सम्झौतापछि उनीहरूको दौडधुप देखेर हामी पनि आश्चर्यमा परेका थियौँ, ती अधिकारीले भने। युवराजजी त गुन्जाओबाट सामान आइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान हस्तान्तरण भन्दै भन्दै पुग्नु भएको थियो। गुन्जाओमा विमानमा सामान लोड गर्दै गरेको भिडियो समेत उहाँले फेसबुकमा हालेको देखिएको थियो। थुप्रै स्रोतहरूको भनाइ केलाउँदा व्यवसायी युवराज शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफ्नो सम्पर्क रहेको देखाउँदै यो ठेक्का हात पारेको देखिन्छ। त्यसमा उनले उप प्रधानमन्त्री ईश्वर पोखरेल र प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमालको साथ पाएको स्रोतको दावी छ। आफूसँग चिनजान रहे पनि युवराज शर्माले स्वास्थ्य सामग्री ल्याउँदैछन् भन्ने बारे प्रधानमन्त्री ओलीलाई विस्तृत जानकारी नरहेको र स्वास्थ्य खरिद सम्बन्धी विवादास्पद विवरणहरू सार्वजनिक हुन थालेपछि मात्रै उनले गडबडी भएको थाहा पाएको बताइन्छ। युवराज शर्माले स्वास्थ्य उपकरण खरिद गर्ने विषयमा उप प्रधानमन्त्री पोखरेल र सल्लाहकार रिमालसँग बारम्बार छलफल गर्नुभएको थियो। उच्चस्तरीय समन्वय समिति स्रोतले भन्यो, युवराजजीकै समूहले उपकरण ल्याउने भनेर प्रधानमन्त्रीको सल्लाहकार समूह, उप प्रधानमन्त्री पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालले प्रधानमन्त्रीलाई सामान्य ब्रिफिङ गर्नुभएको थियो। गत चैत्र 11 गतेको उच्चस्तरीय समन्वय समितिको बैठकले 15 गतेभित्र अन्तर्राष्ट्रिय बजारबाट स्वास्थ्य उपकरण ल्याउन सक्ने निजी क्षेत्रका व्यापारीहरूलाई छलफलका लागि आह्वान गरेको थियो। त्यसअनुसार बिहिबार व्यापारीहरूसँग छलफल भयो र शुक्रबार राति नै ओम्नीसँग सामान ल्याउने सम्झौता गरियो।
स्वास्थ्य सेवा विभागसँग भएको सम्झौतामा ओम्नीका तर्फबाट प्रबन्ध निर्देशकको हैसियतमा सीमा सिटौलाले हस्ताक्षर गरेकी छिन्। झापा घर भएकी सिटौला ललितपुरको अल्का अस्पतालकी चिकित्सक समेत हुन्। सम्झौता स्वास्थ्य सेवा विभागसँग भए पनि यसको सबै पूर्व तयारी सिंहदरबारभित्रै भएको हो स्रोत भन्छ। त्यो पूर्व तयारीमा प्रधानमन्त्रीको सचिवालय, उप प्रधानमन्त्री पोखरेल र व्यापारी शर्मा जुटेका थिए। दुई मन्त्रीको मौनता। छिटो छरितो माध्यमबाट स्वास्थ्य उपकरण खरिद गर्ने निदो भएपछि कोभिड-19 रोग संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले औषधि खरिद सम्बन्धी उपसमिति बनाएर त्यसको संयोजन स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई तोकेको थियो। उक्त समितिका सदस्य तोकिएका परराष्ट्र मन्त्री प्रदीप गेवाली र अर्थमन्त्री युवराज खतिवडा भने त्यसै दिनदेखि निष्क्रिय थिए। सायद सम्भावित गडबडीबारे अवगत रहेर उनीहरू यो प्रक्रियामा सामेल हुन चाहेका थिएनन्। यता उपप्रधानमन्त्री ईश्वर पोखरेलले भने निर्णय हुनुभन्दा 2 दिन अघिदेखि नै चैत्र 15 भित्र प्लेन चार्टर गरेर भए पनि स्वास्थ्य सामग्री ल्याइ छाड्ने बताइरहेका थिए। सायद ओम्नीले ठेक्का पाउने वचन पहिल्यै पाएको थियो, स्रोतले भन्यो। नभए सम्झौता भएकै भोलिपल्ट जहाज चार्टर र अर्को दिन बिहान नन मेडिकल कम्पनीले अन्तर्राष्ट्रिय बजारबाट 50 टन औषधि उपकरण ल्याउन कसरी सम्भव छ? उक्त समूहले स्वास्थ्य सामग्री चिनिया बजारबाट आफै खरिद नगरी सिंगापुरमा दर्ता रहेको ग्लोबम्याटिक्स कम्पनी मार्फत ल्याएको खबर कान्तिपुरले यसअघि नै सार्वजनिक गरिसकेको छ। ग्लोबम्याटिक्स नेपाल र सिंगापुर हुँदै भारततर्फ निषेधित वस्तु तस्करी गरेको घटनामा मुछिएको विवरण पनि प्रकाशनमा आइसकेको छ। रोचक कुरा त के छ भने औषधि खरिद सम्बन्धी उपसमितिका दुई सदस्य यो प्रकरणमा पहिल्यै निष्क्रिय देखिन्छन्। प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना भएपछि कोभिड-19 रोग संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिका संयोजक तथा उप प्रधानमन्त्री पोखरेल र अर्थमन्त्री खतिवडाको सम्बन्ध सुमधुर हुँदै आएको देखिन्थ्यो। तर स्वास्थ्य सामग्री खरिद प्रक्रिया सुरु भएसँगै फेरि उनीहरूबीच सम्बन्ध बिग्रन थाल्यो। उच्च राजनैतिक स्रोतका अनुसार निजी क्षेत्रले ल्याउने सामग्रीमा सरकारले नै जहाज चार्टर नगरौं भन्नेमा अर्थमन्त्री खतिवडा थिए। तर समितिका संयोजक पोखरेलले अत्यावश्यक कार्य भएकाले यस्तो सुविधा नदिए तत्काल सामान आउन असम्भव भनेपछि खतिवडाले पनि अडान छाडे, उच्च स्रोत भन्छ। त्यसपछि मन्त्रीद्वय खतिवडा र गेवालीले निजी क्षेत्रसँग हुने छलफल खरिद प्रक्रियाका विषयमा सामान्य चासो समेत राख्न छोडे। यो विषय पनि प्रधानमन्त्रीले विवादका विवरण सार्वजनिक भई आफ्ना निकटस्थहरूसँग बुझ्न थालेपछि मात्रै सार्वजनिक भएको हो। त्यसपछि ओम्नीसँगको ठेक्का सम्झौता रद्द हुने बाटो तय भएको हो, स्रोतले उल्लेख गरेको छ। कसरी रद्द भयो त ओम्नीसँगको सम्झौता? स्वास्थ्य सेवा विभाग स्रोतले दिएको जानकारी अनुसार विभागका महानिर्देशक महेन्द्र श्रेष्ठ ओम्नी समूहलाई ठेक्का दिन नहुने पक्षमा थिए। तर उहाँलाई माथिल्लै ठाउँबाट दबाब आयो, ठेक्नै सक्नु भएन, विभागका एक कर्मचारीले भने। त्यो माथिल्लो दबाब के थियो भन्ने बारे उनी खुल्न भने चाहेनन्। उसो त पूर्व एमालेको राजनैतिक पृष्ठभूमिबाट आएका श्रेष्ठ प्रधानमन्त्री ओलीसँग सोझै पहुँच राख्नेमा पर्दछन्। सम्भवतः श्रेष्ठले पनि प्रधानमन्त्रीलाई पछिल्लो घटनाक्रमबारे ब्रिफिङ गरेको हुनुपर्छ, स्रोत भन्छ। तर ठेक्का प्रक्रिया रद्द गर्नमा प्रधानमन्त्रीको निर्देशन हो कि होइन स्पष्ट भइसकेको छैन। विभागले बुधबार ओम्नीसँगको ठेक्का सम्झौता रद्द गरिसकेको छ। सम्झौता रद्द गर्दा स्वास्थ्य सेवा विभागले ओम्नीका तीनवटा गल्ती देखाएको छ। पहिलो त उसले अचाक्ली महँगोमा सामान कबुल गरायो। बजार भाउभन्दा 40% महँगोमा सामान भिडाउने गरी सम्झौता गर्न ओम्नी सफल भयो। सम्झौतामा यो हदको लापरवाही उच्च तहको संरक्षण र दबाब बिना सम्भव नहुने स्रोतहरू बताउँछन्। दोस्रो, सम्झौता अनुसार ओम्नीले 50 टन सामान 3 चरणमा ल्याउनु पर्ने हो। त्यसअनुसार पहिलो चरणको सामान गत शनिबार आइसकेको छ भने दोस्रो चरणको सामान बिहिबार र तेस्रो चरणको सामान आउँदो आइतबार आउनुपर्ने हो। तर पहिलो चरणमा 30% सामान ल्याउने भनेकोमा जम्मा 12.6 टन अर्थात् जम्मा 25% सामान मात्रै झारेको देखिएपछि विभागले उसको अर्को बदमासी पत्ता लाग्यो। यही कारण देखाई ठेक्का सम्झौता रद्द गर्ने गतिलो बहाना बनेको हो, स्रोतको दावी छ। तर सम्झौता रद्द गर्नुको खास कारण चाहिँ अनियमितताका प्रशस्त आधार र सरकारको बाहिर भइरहेको आलोचना नै मुख्य कारण हो। सम्झौता रद्द गर्नुपर्नाको तेस्रो कारण सामानको गुणस्तरलाई पनि बनाइएको छ। आइपुगेका स्वास्थ्य उपकरण खोलेर हेर्दा पुरै सेट नरहेको पनि देखियो।
जस्तो कि माथिदेखि तलसम्मको सेट हुनुपर्ने पीपीईमा गाउन मात्रै रहेको भन्दै स्वास्थ्यकर्मीले त्यसलाई प्रयोग गर्नै नमानेपछि स्वास्थ्य विभागका महानिर्देशक श्रेष्ठले बुधबार बिहान मुख्य सचिव लोकदर्शन रेग्मीसँग अब के गर्ने भनेर छलफल गरेका थिए। अर्थ सचिव शिशिर ढुङ्गानाले समेत ओम्नीसँग भएको सम्झौता भन्दा 25,000 बढी किट ल्याइएको र त्यसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीले रोकिदिएको मुख्य सचिव रेग्मीले जानकारी दिएका थिए। मुख्य सचिव रेग्मी र श्रेष्ठ बीच प्रधानमन्त्रीलाई ब्रिफिङ गरी सम्झौता रद्द गर्ने र ओम्नी समूहलाई कालो सूचीमा राख्ने प्रक्रियामा जानुपर्ने छलफल भएको स्रोतको भनाइ छ। लगत्तै उनले यही जानकारी उपप्रधानमन्त्री र स्वास्थ्य मन्त्रीलाई पनि गराएका थिए। श्रेष्ठले भने, ओम्नीले सम्झौता अनुसार काम नगरेकोले आफूले सम्झौता रद्द गरेर त्यसको जानकारी विभागीय मन्त्रीलाई गराइएको कान्तिपुरलाई बताए। ओम्नी र सरकारका सफल सम्बन्धहरू। स्वास्थ्य उपकरण खरिद सम्झौता बीचमै तोडिए पनि सरकारसँग ओम्नीको सफल सहकार्यका पुराना उदाहरणहरू धेरै रहेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणको 3.5 अर्बको IT lab परियोजनामा भएको मिलेमतो पछिल्लो एक उदाहरण हो। देशभरका 1000 भन्दा बढी सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने भनी गत वर्ष दूरसञ्चार प्राधिकरणले टेन्डर आह्वान गरेको थियो। यो टेन्डरमा भाग लिनका लागि पछिल्लो 5 वर्षभित्र कुनै एउटै सम्झौता अन्तर्गत 1 अर्ब 80 करोड बराबरको सूचना प्रविधि सम्बन्धी सामान कारोबार गरेको हुनुपर्ने शर्त तोकिएको थियो। टेन्डरको शर्त देख्नासाथ सूचना प्रविधि सम्बन्धी उपकरण आयात गरी बिक्री गर्ने अधिकांश कम्पनीहरूले यो ठेक्का ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनललाई दिने गरी निकालिएको हो भन्ने अनुमान गरिहाले। किनभने ओम्नीले 2074 सालमा निर्वाचन आयोगलाई जेनेरेटर, ल्यापटप सहित बायोमेट्रिक मतदाता परिचय पत्र निर्माणका लागि आवश्यक सामान आपूर्ति गरेको थियो। अनुमान अनुसार नै ओम्नीले 3 अर्ब 47 करोडको 69 लाख रुपियाँ बराबरको त्यो ठेक्का हात पार्यो। ओम्नी म्याक्स इन्टरनेसनल र नेपा हिमा ट्रेडलिङ्कको संयुक्त जेबीले यो ठेक्का पाएको थियो। सरकारी निकायसँग सेटिङ मिलाउने मुख्य काम भने ओम्नीले नै गरेको थियो। ठेक्कामा मिलेमतो सहित 3वटा कम्पनीले मात्रै डमी प्रस्ताव हालेका थिए। तीमध्ये एक वर्ल्ड डिस्ट्रिब्युसन नेटवर्कले जानी जानी ब्याङ्क ग्यारेन्टी नै नराखी प्रस्ताव दर्ता गराएको थियो। ओम्नीसँग निकट रहेर काम गर्ने यो कम्पनीलाई यो टेन्डरमा सहयोग गरे बापत केही महिना लगत्तै राष्ट्रिय सूचना प्रविधि केन्द्रको सफ्टवेयर लाइसेन्स सम्बन्धी कामका लागि करिब 30 करोडको टेन्डर दिइएको थियो। यो ठेक्काको स्पेसिफिकेसन ओम्नीलाई दिनका लागि बनाइएको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालय र अख्तियारमा उजुरी परेको भए पनि कतैबाट यसको अनुसन्धान अघि बढेन। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको चासोका बीच भएको यो टेन्डर सम्झौता अनुसार 6 महिनाभित्र सबै विद्यालयमा IT lab स्थापना गरिसक्नुपर्ने थियो, तर हालसम्म ओम्नीले सो काम गरेको छैन। विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कमा परामर्शदाताका रूपमा काम गरेका अर्घाखाँचीका तुलहरि सिंह भूषालले परामर्शदाता हुँदा हुँदै ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल प्रणाली सुरु गरेका थिए। सूचना प्रविधि सम्बन्धी थोरै थोरै सामान आयात गर्दै सुरु भएको सिंहको नाम अहिले यो क्षेत्रमा सबभन्दा कहलिएको मध्ये पर्छ। ओम्नीका लागि निर्वाचन आयोगको सामान आपूर्तिको ठेक्का, मतदाता परिचय पत्र छाप्ने ठेक्का कोसेढुङ्गा साबित भएको यो क्षेत्रका जानकारहरू बताउँछन्। त्यस यता यो कम्पनीले राष्ट्रिय सूचना प्रविधि केन्द्रका लागि सञ्चार प्रविधि पूर्वाधार सम्बन्धी उपकरणको ठेक्का निरन्तर पाउँदै आएको छ। आफ्नो नाममा भन्दा अन्य व्यक्तिको नाममा फरक फरक कम्पनी खडा गरी सिंहले ठेक्का लिने गरेको जानकार स्रोतहरूको भनाइ छ। नेपालदेखि सिङ्गापुरसँग व्यापार व्यवसाय विस्तारका लागि उनको वैवाहिक पृष्ठभूमि पनि सहायक भएको तुलहरिलाई नजिकबाट चिन्नेहरू बताउँछन्। भारतको पन्जाब राज्यकी सुमन सिंहसँग विवाह गरेपछि उनको व्यावसायिक यात्राले उडान लिएको उनलाई नजिकबाट चिन्नेहरूको भनाइ छ। सिंहका अनुसार सिङ्गापुरमा व्यवसाय गरिरहेकाले पनि उनलाई नेपालमा सामान आयात गर्न सहज भएको थियो। उनलाई नजिकबाट चिनेका एक व्यवसायीले भने उनको महत्वाकांक्षाले देशलाई घाटा भयो। उनलाई सिङ्गापुरबाट व्यवसायमा सघाउनेमा अर्का व्यक्ति नवीन तुलाधर पनि छन्। तुलाधर सिङ्गापुरमा ग्लोमेटिक्स सहितका आधा दर्जन कम्पनीका सञ्चालक हुन्। अहिलेको स्वास्थ्य सामग्री आपूर्तिको ठेक्कामा पनि ओम्नी र ग्लोमेटिक्स मिलेर काम गरिरहेको देखिन्छ।
सिंगापुरको विवादास्पद कम्पनी मार्फत स्वास्थ्य सामग्री किनेको खुलासा। ओम्नीले राष्ट्रिय सूचना प्रविधि केन्द्रको प्रमुख रहिसकेका विकल पौडेलको मिलेमतोमा राष्ट्रिय सूचना प्रविधि केन्द्रको लागि धेरैजसो सामान आपूर्तिका लागि जिम्मा पाउँदै आएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रले यो वर्ष निकालेको एक दर्जन टेन्डरमध्ये अधिकांश ओम्नी र ओम्नी नजिकका कम्पनीले पाएका छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रले गत वर्ष 7 करोड खर्चेर प्रधानमन्त्री कार्यालयमा भिडियो कन्फरेन्स सुविधा सहितको वार रुम स्थापनाका लागि टेन्डर आह्वान गरेको थियो। उक्त टेन्डर ओम्नीलाई नै दिन सिस्को नामक कम्पनीसँग मिल्ने गरी स्पेसिफिकेसन तयार गरिएको भन्दै प्रधानमन्त्री कार्यालयले टेन्डर रद्द गर्न निर्देशन दिँदै बजेट आफू मार्फत रकमान्तर गरेको थियो। प्रधानमन्त्री कार्यालयले बिना प्रतिस्पर्धा यो सुविधा राख्ने काम अस्त्र नेटवर्क नामक कम्पनीलाई जिम्मा दियो। यो कम्पनी आधिकारिक रूपमा ओम्नीको सहायक कम्पनी नभए पनि सिंहकी पत्नी सुमन यसको सञ्चालक मध्येकी एक रहेको जानकारहरू बताउँछन्। मन्त्री परिषदलाई पेपरलेस बनाउने भन्दै गत वर्ष किनिएको कम्प्युटर खरिदमा पनि ओम्नी जोडिएको छ। यस्तो हुँदा पनि नेकपा भित्रका कुनै नेता वा मन्त्रीले किन विरोध गर्न सकेका छैनन् त? हामीले यसबारे जानकार अर्का एक अधिकारीलाई सोध्यौँ। त्यहीँनिर ओम्नीसँग युवराज शर्माको साइनो जोडिने गरेको देखियो। शर्मा परिवारको अल्फा बिटामा हुने कार्यक्रमहरू याद गर्नुहोस् न, ती अधिकारीले भने त्यहाँ नेकपाका जुनसुकै गुट वा नेताका पार्टीगत वा व्यक्तिगत कार्यक्रमहरू हुने गरेका छन्। थुप्रै उच्च नेताको परिवारका बिहेबारी तथा व्यक्तिगत पार्टीहरू समेत त्यहीँ हुने गरेका छन्। होला त कसरी ठोकुवा गर्न सक्नु? उनले उल्टै प्रश्न गरे। यो कुरा त शर्मा परिवार र ती नेतालाई मात्रै थाहा हुने कुरा हो। हामीले युवराज शर्मासँग जोडिएका सबै प्रसङ्गबारे सोध्न फोनबाट पटक पटक सम्पर्क गर्न खोज्यौँ, सन्देश पनि पठायौँ, तर युवराज शर्मा हाम्रो सम्पर्कमा आउन चाहेनन्।